कति रुपियाँ छ भन छिटो।
116।
1 0 0 0 कति भयो?
1 0 0
1000।
1 0 0 10।
अनि यो कति हो? 100। हँ?
0 0 1 0 0।
कति भयो?
1 0।
100।
100।
अनि यो 50?
5 0 15।
50 50 हो। 50 रुपियाँ मात्रै चिन्दो रहेछ मेरो छोरोले। कालु प्रसाद। Sorry baby. अनि यो चाहिँ हाम्रो यति हरामी बच्चा छ होइन, हिजो मम्मीको कपाल लुसेको लुसेको गरेको थियो। अनि मम्मीलाई रिस उठेर मम्मीले दुई चड्कन लगाइदिएको। ओए हेर त पैसा यसरी फालिदिन्छ यार, हे भगवान्। अहिलेका केटाकेटी, हामीले 1 रुपियाँ पाउँथेनौँ, अहिलेकालाई त्यो पुरा 1000 रुपियाँ दिँदा नि फालिदिन्छ। अनि यो बाँदरले चाहिँ हिजो यो टिभी दुईचोटि तल खसालिदियो रहेछ। धन्न फुटेन, किस्मत राम्रो हो, हेर्न पाउँछ। अनि अहिले चाहिँ यो टिभी अब हाम्रो के हुन जाँदैछ?
भित्तामा जाने।
मैले यहाँ टिभी बनाउने मान्छे बोलाएको। टिभी बनाउने मान्छे। बाबु, यो को हो? को हो यो?
यो विशाल।
विशाल हो? को हो रे? को हो भन?
मिस्त्री।
मिस्त्री? यो मिस्त्री हो?
मिस्त्री हो।
भन न, अनि अरू को हो?
खै।
मेरो को हो यो?
मेरो।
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 मेरो के?
मेरो।
अँ।
मेरो।
तिम्रो को हो?
मेरो।
तिम्रो पापा होइन र? पापालाई मिस्त्री भन्छ, इन्जिनियर हो क्या तेरो पापा त, टिभी बनाउने, पङ्खा बनाउने। अनि हामीले चाहिँ यो टिभी अब यहाँ ट्याक्क भित्तामा झुन्डाइदिने हो। पछि अब कलर सलर लाएर झुन्डाउने भनेको अब त्यस्तै हो, कलर सलर लाग्ला कहिले पछि होइन।
फेरि निकाल्ने मिल्छ त कलर।
अनि अब छोरोले टिभी खसालेको खसाले, फालेको फाले गरेर, त्यही भएर अब हामीले टिभी पायौँ सामान। हामीले यहाँ झुन्डाइदिने हो। त्यसपछि मेरो बुढो भर्खर कामबाट आएर त्यसपछि टिभी बनाउँदै। यहाँ एउटा बाँदर, चकचके बाँदर, यता हेर, पैसा फालिदिन्छ नि आराचलको केटाकेटीले। भगवान्, यति दिँदा नि। हाम्रो पालामा त यति सबै देख्नै पाइन्थेन। 1 रुपियाँ, 2 रुपियाँ सिक्के पैसा पाउँथ्यौँ, बुझिस् रफिक? तँलाई एउटा पैसा दिउँ, लिन्छस्? ल। अनि यो पैसामा कति रुपिज हो यो? भन, यो कति रुपिज हो?
यो 1 100।
भेरी गुड, भर्खर चिनिस्। अनि यो?
4 4 40।
4 4 40। अनि यो 2 0?
2 0 20।
अनि यो कति रुपिज हो भन?
यो 4 0 40।
अँ, यहाँ देखा के बना, 4 0 40। हामी तिमीहरूको जत्रो हुँदा त पैसा पाउँथेनौँ, अलि ठुलो हुँदा त यत्रो यस्तो पैसा पाउँथ्यौँ, यत्रो पैसा। यहाँ बस। ए भगवान्, त्यो पैसाको त केही उसै छैन यार अहिलेको केटाकेटीले। यहाँ हाम्रो काम चलिरह। अनि यति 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 अमिर भइएछ, पैसा मैले उल्टो पुल्टो टाँस्दिएँ भित्र मेरो घरमा। 1914 सालको यहाँ नेपालको नक्सा बनाहा, त्यसपछि यहाँ अब के को चिन्ह बनाहा, यो 10 रुपियाँ अठन्नी पैसा हो, भारतीय के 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 थाहा भएन। यो कुन पैसा? यो 10 रुपियाँ, अब यो 2 रुपियाँ, चिनिन्न पैसा भन्यो यो। त्यसपछि यो बुढो, ए बुढो, अनि आज हामी तिजको बेला घुम्न नजाने? हँ? यस्तो घाममा कहाँ जाने रे अझ? आफू चाहिँ साथीहरूसँग जाने, मलाई फेरि यस्तो घाममा कहाँ जाने? म जाँदा नि जान्न भयो। रफिक, तिमी जान्ने हौ? हँ? त्यो प्लेट नफाल है त्यता। मेरो बुढो टिभी बनाउँदै, म चाहिँ हेरिरहेको। आइडिया होइन, मेरो बुढोले मोबाइलमा हेरेर त्यसपछि त्यहाँ टिभी कहाँनिर राख्ने भनेर सेट मिलाएको, खतरा। वाह। अनि मलाई भन्नु पर्थ्यो नि हो। यसरी त्यहाँ चिनो लाउने, त्यसपछि टिभी ट्याक्क टाँसिदिने, त्यसपछि मजाले सुती सुती हेर्ने हो हामीले। घै। तिमीलाई डर लाग्यो छोरो? ल होइन। आज तिजको दिन, यति झ्याउ लागिरह साथीहरू, यति झ्याउ लागिरह। अब घुम्न जाने नि यस्तो घाममा कहाँ जाने? अब बुढोले उता टिभी बनाउँदै म चाहिँ बसिरहेको छु। कहाँ जाने घुम्न यस्तो घाममा? जान्न म त, घरै बस्ने हो, मोबाइल हेर्ने हो, बस्ने हो। अहिले पुष्पे भात खाइसक्यो कि नै, भिडियो बनाउँला बरु साडी लाएर। कति अल्छी लाग्यो। घाम फेरि यति टगडा लाग्यो नि घाम। म तपाईँहरूलाई घाम देखाउँछु हाम्रो यता। यस्तो घाम लाग्यो के, यस्तो घाम लाग्यो। यस्तो घाममा त म त कालो मान्छे झन् कालो हुन्छु त। ए छोरो, के गरेको बेटा? काम गरेको? हाम्रो गाउँ भ्यू हेर्नुहोस्। अनि के सामान खस्यो त्यो काटे के भन्छ अरे? स्क्रुप। ए भगवान्, यहाँ स्क्रुप खस्यो। स्क्रुप पुस्क्रुप पुस्क्रुप लुस्क्रुप पुस्क्रुप। आइया लौ तिम्रो स्क्रुप। कपाल काटेर आएको बडा खतरा देखियो त कपाल काटेर। एउटा कहाँ छ? यहाँ छ एउटा। लौ छोरो खुसी हुन लाग्यो टिभी देखेर। मेरो बुढो बनाइरहेको चचडे बनाऊ भयो। अब खोलौँ त। ए त्यो त जेकसम्म उसम्म पुग्छ कि नै यहाँ? यो चाहिँ हाम्रो अब यो त थाहै होला धेरैलाई के हो भनेर होइन। नेट कनेक्ट गर्ने, त्यसपछि युट्युब हेर्ने। त्यही त्यसैमा राख्न मिल्छ त्यस्तै। छिटो आऊ, टिभी बन्यो, छिटो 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 हेर नि, टिभी बनिसक्यो। मेरो छोरो कति खुसी भएको हो। अनि टिभी त बनिसक्यो। अब मेरो काम बढ्यो, यहाँ सब फोहोर भइसक्यो, सफा गर्नु पर्यो यहाँ। हे भगवान्, ल आऊ छिटो छिटो। रफिक आऊ न, आऊ न, आऊ मेरो बाबु। अब टिभी हेर्छ मेरो छोरोले होइन, मजाले। बुढो
सामान राख्नु पर्यो।
तिम्रो सामान तिमी राख न, के मेरो काम त म त्यहाँ पोछा लाउँछु, सफा गर्छु। यो बन्दुक हाम्रो बुढाको गन धर। हाम्रो टिभी रेडी भइसक्यो। अब मेरो छोरो र म र मेरो
पसिना।
यता ए पसिना, ल ल पुछिदिन्छु। बुढो हेर्ने हो टिभी। छोरा मजा आयो, ल लगाउ त। जाने हो मेरो छोरो लाउन टिभी। ल अब मेरो छोरोले टिभी हेर्ने भयो होइन।